सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। आज पनि म तपाईहरुलाई एलएलबी फर्स्ट इयरको प्रोसिड्युरल लमा भएको अर्थात् हाम्रो यो कोड रहेको छ 302 कोर्स नम्बर 302 प्रोसिड्युरल लको चाहिँ तपाईले युनिट 2 मा गएर हेर्नुभयो भने चाहिँ त्यहाँ general principle and recent trends of procedural law भनेर छ। अब यसको लागि चाहिँ तपाईले हेर्नुभयो भने त्यहाँ 2.1.1 देखि तपाईको 2.1.7 सम्म चाहिँ त्यहाँ दिएको छ जेनरल प्रिन्सिपल भनेर। अब इक्जाममा पनि अब जेनरल प्रिन्सिपलहरू के के हुन् भनेर आयो भने अब जेनरल प्रिन्सिपल यो recent trends of procedural law भनेर चाहिँ प्रश्न आयो भने चाहिँ लेख्ने यिनै हो, 7वटा दिएको छ त्यहाँ हैन। यिनीहरूलाई चाहिँ हामीले लेख्न सकिन्छ। त्यो बाहेक अन्य थप पनि 2.2, 3 र 4 मा भएको कुराहरूलाई पनि लेख्न सकिने भयो हैन। तर एकदमै इम्पोर्टेन्स भनेको चाहिँ 2.1.1 देखि 2.1.7 सम्मका यी कुरा जति पनि दिएको छ त्यहाँ प्राकृतिक न्यायको सिद्धान्त, हकदैया, हदम्याद विलम्ब, फैसला स्थिरता, पुनरावलोकन यस्ता कुरा दिएको छ, ती चाहिँ एकदमै महत्त्वपूर्ण हुने भयो। त्यसैले यही च्याप्टरको मैले चाहिँ आज तपाईहरुलाई 2.1.1 देखि चाहिँ सुरु गर्दैछु। तपाईले हेर्नुहोला यसमा मैले यो प्राकृतिक न्यायको सिद्धान्त जुन प्रिन्सिपल अफ नेचर जस्टिस भन्ने छ त्यहीँदेखिबाट चाहिँ म सुरु गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गरी अन्य साथीहरूबीच पनि पुर्याइदिनु होला भन्न चाहेँ। अब भने हामी सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ अब जेनरल प्रिन्सिपल्स भनेको के हो त भन्दा साधारण सिद्धान्तमा यसमा चाहिँ हामीले के भन्न सक्यौँ भने कुनै पनि कुराको लागि कुनै पनि व्यक्तिलाई भनौँ होइन, उचित अर्थात् सही निर्णय गर्न, निष्पक्ष निर्णय गर्न, न्यायोचित निर्णय गर्नको लागि चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ हामीले अपनाउने प्रक्रिया सम्बन्धी कानुनका चाहिँ केही सिद्धान्तहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले जेनरल प्रिन्सिपल भनेर भन्छौँ हैन। अब यो सिद्धान्तहरू चाहिँ विभिन्न कानुनहरू निर्माण गर्दा प्रयोग गर्ने, व्याख्या गर्दा मार्गदर्शन निर्देशन गर्नको लागि चाहिँ प्रयोग हुन्छ। र अब हामी ढिला नगरिकन चाहिँ लागौँ प्राकृतिक न्यायको सिद्धान्त भन्ने जुन चाहिँ हाम्रो 2.1.1 मा हेर्नुभयो भने चाहिँ principle of natural justice भनेर छ हैन, प्रिन्सिपल अफ नेचुरल जस्टिस, प्राकृतिक न्यायको सिद्धान्त। यो भनेको के हो त हैन, तपाईले आफ्नो पनि सिलेबसमा हेर्नुहोला, त्यहाँ प्रिन्सिपल अफ नेचुरल जस्टिस भनेर छ यो प्राकृतिक न्यायको सिद्धान्त। त्यो भनेको चाहिँ के हो भने न्याय निरूपण गर्दा चाहिँ पक्ष हुन्छन् हैन, एउटा पक्ष हुन्छ, एउटा विपक्ष हुन्छ। त्यो दुवै पक्षलाई पनि कुनै किसिमको विभेद नगरिकन, पूर्वाग्रह नराखिकन हैन, त्यसको वा पक्षपात नगरिकन चाहिँ तिनीहरूको भावनासँग चाहिँ हैन, तिनीहरूको भावनासँग चाहिँ खेलवाड नगरिकन चाहिँ न्याय दिलाउने काम नै के हो भन्दा यो के अरे प्राकृतिक न्यायको सिद्धान्त हो, अर्थात् त्यसलाई प्राकृतिक न्याय भन्छौँ हैन। यसलाई चाहिँ के गर्ने भयो, कसैलाई पनि आग्रह वा पूर्वाग्रह नराखिकन, कुनै पनि किसिमको विभेद नगरिकन, त्यसलाई पक्षपातको भावना नराखिकन चाहिँ तिनीहरूलाई न्याय दिलाउने भनेको चाहिँ यसलाई के भन्न सकियो त हामीले प्राकृतिक न्यायको सिद्धान्त हैन। अब यसमा चाहिँ के भन्छ भने तपाईको प्राकृतिक न्यायको सिद्धान्तले न्याय गरेर मात्र हुँदैन कि न्याय गरेको देखिनु पनि पर्छ भन्छ कि, अर्थात् पीडितले चाहिँ न्याय पाउनु पर्यो, पीडकले चाहिँ सजाय पाउनु पर्यो हैन। अर्थात् के पाउनु पर्ने हो त्यो चाहिँ पाउनु पर्यो, पीडित पक्ष पनि खुसी हुनु पर्यो, पीडक पक्ष पनि खुसी हुनु पर्यो। यसको मतलब चाहिँ कारबाहीमा गइसके पछाडिका कुरा खुसी हुनु पर्यो भन्न खोजेको मैले, फेरि पीडित पक्ष चाहिँ सधैँ चाहिँ खुसी भएर बस्ने भन्न खोजेको होइन। मतलब त्यो केस परिसकेपछि अथवा मुद्दा परिसकेपछि चाहिँ दुवैजनालाई चाहिँ पक्षपात नगरिकन दुवैका कुरा सुनेर चाहिँ उनीहरूलाई कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन चाहिँ तिनीहरूको पक्षपातको भावना नराखिकन चाहिँ न्याय दिनुपर्छ भन्ने सिद्धान्तले यो प्राकृतिक न्यायको सिद्धान्तले भन्छ हैन। न्याय गरेर मात्र हुनु हुँदैन कि न्याय गरे भनेर मात्र भएन कि न्याय चाहिँ गरेको पनि देखिनुपर्छ भनेर भन्छ। अब यो नियम चाहिँ कानुनले प्रष्ट किटान गरेकोमा मात्र हुने नभइकन चाहिँ कानुनले प्रष्ट व्यवस्था गरेको अवस्थामा के अरे प्रष्ट व्यवस्था चाहिँ नगरेको अवस्थामा समेत लागू हुने गर्दछ यो प्राकृतिक न्यायको सिद्धान्त हैन। कानुनमा मात्रै लेखिया छ भनेर होइन कि कानुनमा नभएका कुरामा पनि कहिलेकाहीँ के हुन्छ भने तपाईको त्यस्तो अवस्थामा पनि यो नियम लागू हुन्छ हैन। न्यायिक तथा विभिन्न अर्धन्यायिक निकायहरूले कुनै पनि व्यक्तिका चाहिँ अब विरुद्ध निर्णय गर्नुभन्दा अगाडि अब उनीहरूलाई निजलाई भनेको उनीहरूलाई चाहिँ पर्याप्त सुनवाईको मौका दिनुपर्छ भन्ने मान्यता राख्छ। त्यो चाहिँ प्राकृतिक न्यायको सिद्धान्त हो। मैले के भन्न खोजेँ भने कुनै पनि एउटा मुद्दामा चाहिँ पक्ष र विपक्ष हुन्छ हैन। त्यो पक्ष र विपक्ष भइसकेपछि चाहिँ तपाईँको पक्षलाई मात्रै एकहोरो बोल्न दिने, विपक्षका कुरै नसुन्ने पनि हुँदैन, अथवा पक्षलाई चाहिँ बोल्न दिइरहने, विपक्षका कुरै नसुन्ने, अथवा विपक्षका मात्रै कुरा सुन्ने, पक्षलाई बोल्नै नदिने, त्यो गर्न चाहिँ भएन। समान रूपमा चाहिँ उनीहरूको भनाइहरू चाहिँ राख्न दिनुपर्छ। समय दिएर, समय लगाएर भए पनि उनीहरूको चाहिँ सुनवाई गर्दाखेरि चाहिँ पर्याप्त मात्रामा चाहिँ उनीहरूलाई सुनवाईको मौका भने दिनुपर्छ हैन। पक्ष र विपक्षका दुवैतर्फका चाहिँ कुरा के के हुन् भनेर चाहिँ उनीहरूलाई सुनवाईको चाहिँ मौका दिनुपर्छ भन्ने मान्यता राख्छ जुन चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले। अब यो अन्तर्गत चाहिँ मूलभूत रूपमा चाहिँ आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्ने तपाईँले यो दुईवटा जुन छ हाम्रो यो केलाई सार्वभौम न्यायको सिद्धान्त भनिन्छ अथवा मौलिक नियमहरूमा आधारित हुन्छ भनेर भनिन्छ यो प्राकृतिक न्यायको सिद्धान्त। त्यसलाई चाहिँ दुईवटा कुराले चाहिँ हेर्ने गरिन्छ। एउटा यो दुईवटा कुरा चाहिँ के भने अडी अल्ट्रम पार्टेम, अर्थात् यो ल्याटिनबाट आएको भएर हो यस्तो होइन। यसको चाहिँ मैले स्पेलिङ पनि तपाईँले यहाँ भिडियोमा देख्नु भएको छ होला। यो अर्को पक्षलाई चाहिँ सुन्नुपर्ने अर्थात् निष्पक्ष सुनवाईको सिद्धान्त होइन। दुवै पक्षको मैले जुन कुरा सुन्नुपर्छ भने त्यो चाहिँ एकदमै निष्पक्ष हुनुपर्छ। त्यस्तै अर्को दोस्रो नम्बरमा के छ भने नेमो जुडेक्स इन क्युसा सुवा भन्छ। यो त तपाईँको NEMO JUDEX judex in CAUSA SUA गरेर यो चाहिँ आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नहुने अर्थात् पूर्वाग्रह विरुद्धको सिद्धान्त भन्छ। आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नहुने भनेको चाहिँ आफ्नो मात्रै होइन कि यसमा चाहिँ धेरै कुराहरू छ। आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नमिल्ने भन्नुको मतलब चाहिँ तपाईँको के कुरा गर्न खोजेको भने यसले जस्तो मानौ कि तपाईँको आफ्नो श्रीमतीको अर्थात् तपाईँ न्यायाधीश हुनुहुन्छ, आफ्नो श्रीमती अर्थात् आफ्नो छोराछोरी अर्थात् आफ्नो आमा बुवाको मुद्दा छ भने चाहिँ त्यसमा तपाईँ आफै न्यायाधीश हुन पाउनुहुन्न भनेर भन्छ होइन। यो म तपाईँहरूलाई यसको पछाडि पनि भन्छु। यो चाहिँ आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउँदैन भनेर भन्न खोजिएको होइन। यो दुई नियमलाई चाहिँ पक्षपात विरुद्धको नियम र सुनवाईको अधिकारको रूपमा चाहिँ यो सिद्धान्तको रूपमा चाहिँ यी दुईवटा कुरालाई चाहिँ प्राकृतिक न्यायको सिद्धान्तमा समावेश गरिएको छ। अब अर्को कुरा चाहिँ के भने अब तपाईँको नेचुरल ल, प्राकृतिक न्यायको सिद्धान्त भनेको चाहिँ नेचुरल ल भनेको चाहिँ युनिभर्सल ल अर्थात् तपाईँको the law of God अर्थात् नेचर के अरे नेचुरल चाहिँ तपाईँको सिन अफ जस्टिस जस्ता अवधारणाबाट चाहिँ यो विकास भएको हो भनेर भनिन्छ यो प्राकृतिक न्यायको सिद्धान्तलाई। अब वर्तमान चाहिँ तपाईँको नेपालको संविधानको धारा 17को चाहिँ 1मा हेर्नुभयो भने त्यहाँ र धारा 20मा चाहिँ प्राकृतिक न्यायको सिद्धान्तलाई चाहिँ आत्मसात गर्नुपर्ने भनेर उद्घोष गरिएको छ। तपाईँले यो संविधान पल्टाएर हेर्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ होइन। तपाईँलाई म यहाँ स्क्रिनमा पनि राखिदिउँला। र प्राकृतिक न्यायका सिद्धान्त कस्ता हुन्छन्, के हुन्छन् भन्दाखेरि चाहिँ प्राकृतिक कानुन सम्प्रदायबाट चाहिँ विकसित अवधारणा भएको हुनाले कानुन तथा न्यायको मान्य सिद्धान्त हो। अब कानुन प्रणाली अनुसार चाहिँ अब यसलाई पृथक रूपमा अवलम्ब गरिने गरिन्छ होइन। अब कानुनी राज्यको मेरुदण्ड मानिन्छ। अब ईश्वरले पनि उल्लङ्घन गर्न सक्दैनन् अर्थात् भगवान्ले समेत यसलाई चाहिँ कानुन तोड्न सक्दैनन् भनेर ठानिन्छ प्राकृतिक न्यायको सिद्धान्तलाई होइन। अर्को चाहिँ तपाईँको अर्को पक्षलाई मात्रै सुनेर फैसला गर्नुपर्छ अर्थात् तपाईँ मुद्दा हाल्न जानुभयो, तपाईँको मुद्दा कोर्टमा पुग्यो, तपाईँले मुद्दा हाल्नुभयो, तपाईँ पक्ष हुनुभयो, अर्को विपक्षलाई चाहिँ कुरै सुनिएन, विपक्षले थाहै पाएन भने त्यो मुद्दा चाहिँ हुँदैन होइन। मुद्दा चाहिँ के हुनुपर्छ, पक्ष र विपक्ष दुवैको निष्पक्ष रूपमा चाहिँ सुनवाई हुनुपर्छ, दुवैजनाको कुरा पूर्ण रूपमा चाहिँ सुन्नुपर्छ, त्यसपछि मात्रै चाहिँ फैसला गर्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छ यसले। अर्को कुरा न्याय गरेर मात्र हुँदैन, न्याय गरेको पनि देखिनुपर्छ भनेर भन्छ होइन। यो के त प्राकृतिक न्यायको सिद्धान्तमा के छ भने न्याय गरेर मात्र हुँदैन कि न्याय गरेको पनि देखिनुपर्छ भनेर भन्छ है। त्यस्तै अर्को कुरा अब हामीले के भन्न सकियो भने निर्णयकर्ताहरू चाहिँ पूर्वाग्रहभन्दा माथि रहनुपर्छ भनेर भन्छ होइन। निर्णयकर्ता भनेको जो न्यायाधीश छ अर्थात् निर्णयकर्ता भनेको चाहिँ तपाईँको न्यायाधीश मात्रै नभएर जसले चाहिँ जुन मुद्दा सम्हालिरहेको छ त्यसको मुद्दा हेर्ने मान्छे चाहिँ दुवैजनालाई पक्षपात नगरिकन त्यो पूर्वाग्रहभन्दा माथि भन्न खोजेको, मैले चाहिँ मेरो साथीको मुद्दा हेरिराखेको छु होइन, मेरो साथी र श्रीमतीको झगडा परेको छ, मलाई साथीको माया बढी लागेको छ, अब उसको श्रीमतीको चाहिँ माया लागेको छैन होइन, भनौँ मानौँ भने त्यो केसमा चाहिँ मैले साथीलाई हेरेर साथीलाई मात्रै, साथीको मात्रै पक्ष लिएर बोल्न भएन होइन। त्यति का न्यायाधीश हुन्जेलसम्म अर्थात् मैले न्याय दिलाउने बेलासम्म, मैले निर्णय गर्ने बेलासम्म चाहिँ दुवैलाई मैले नचिनेर चाहिँ निर्णय गर्नुपर्छ भन्ने मान्यता चाहिँ प्राकृतिक न्यायको सिद्धान्तले राख्दछ है। अब मैले अघि भनिहालेँ, नेपालको संविधानको कुरामा हेर्ने भने नेपालको संविधानमा चाहिँ स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका भनेर भनिन्छ। तपाईँले न्यायपालिकाको केसमा हेर्नु भने यो संविधानमा चाहिँ स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका भनेर भनिएको चाहिँ तपाईँले देख्नुहुन्छ। निष्पक्ष न्यायको सिद्धान्त चाहिँ तपाईँले धारा 20 मा गएर हेर्नुभयो भने त्यहाँ न्यायसँग सम्बन्धित के अरे अधिकार भनेर छ, मौलिक हकमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ धारा 20 मा। त्यसको चाहिँ अन्य उपधाराहरूमा पनि समावेश गरिएको छ। र अब न्यायसँग सम्बन्धित अधिकार चाहिँ के हो भने यसले चाहिँ दोषपूर्ण न्याय चाहिँ रोक्ने हो, मिसक्यारेज अफ जस्टिस भन्छ, त्यो दोषपूर्ण न्यायलाई चाहिँ रोक्ने हो। यसले चाहिँ प्राकृतिक न्यायका सिद्धान्तहरूलाई चाहिँ समेट्ने गरेको हुन्छ। जस्तो कानुन व्यवसायले चाहिँ परामर्श गर्ने अधिकार, के अरे कानुन व्यवसायसँग चाहिँ परामर्श गर्ने अधिकार चाहिँ हुन्छ भन्छ होइन, पक्ष विपक्ष दुवैले। अर्को पक्राउ परेको कारण चाहिँ आफूले थाहा पाउनुपर्छ होइन, पक्राउ परे म किन पक्राउ पर्दैछु भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। तपाईँले विभिन्न नेताहरू अर्थात् विभिन्न व्यक्तिहरू चाहिँ पक्राउ पर्दाखेरि चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा आएको भिडियोमा देख्नुभयो होला, पक्राउ पुर्जी पहिला उसलाई हातमा दिइन्छ, म के कारणले पक्राउ पर्दैछु भन्ने कुरा चाहिँ उसलाई अवगत गराइन्छ र मात्रै हतकडी लगाइन्छ, अर्थात् तपाईँको पक्रेर ल्याइन्छ होइन। त्यसैले पक्राउको कारण चाहिँ थाहा पाउने अधिकार चाहिँ छ। त्यस्तै पक्राउ भएको 24 घन्टाभित्र चाहिँ न्यायिक निकायमा उपस्थित गराउने अधिकार छ। यो तपाईँले अब म्यादका कुराहरूमा पनि तपाईँले यो थाहा पाउनुहुन्छ। पक्राउ भएको चाहिँ 24 घन्टाभित्र न्यायिक निकायमा चाहिँ उपस्थित गराउनुपर्छ भनेर भन्छ। अर्को कुरा, स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायद्वारा चाहिँ निष्पक्ष रूपमा सुनवाई चाहिँ पाउने अधिकार रहेको छ होइन। अर्को कुरा, कानुन बमोजिम चाहिँ निःशुल्क कानुनी सहायता पाउने अधिकार छ। कानुन बमोजिम निःशुल्क कानुनी सहायता भनेको यो कुरा कानुनी सहायताको कुरामा पनि तपाईँले पढ्नुहुन्छ। अब जसले केही पनि गर्न सक्दैन त्यसको पक्षमा चाहिँ नेपाल सरकार रहेर चाहिँ मुद्दा हेर्नेछ भन्ने जस्ता धेरै कुराहरू छन्, त्यो पछाडि पनि आउँछ। कानुन बमोजिम चाहिँ निःशुल्क कानुनी सहायता उसले पाउने व्यवस्था छ होइन। अर्थात् आफ्नो विरुद्ध दिएको कुनै पनि कारबाहीको चाहिँ जानकारी उसले पाउने अधिकार छ। पक्राउ पुर्जी चाहिँ थाम्दाखेरि चाहिँ म किन पक्राउ पर्दैछु भन्ने कुरा थाहा पाउने भयो। 24 घन्टाभित्र चाहिँ तपाईँको न्यायिक निकायमा चाहिँ उपस्थित गराउने अधिकार हुने भयो। विभिन्न चाहिँ तपाईँको के अरे यो कानुनी व्यवसायीहरूसँग चाहिँ परामर्श लिने अधिकार हुने भयो होइन। कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने अधिकार हुने भयो। स्वतन्त्र, निष्पक्ष सक्षम अदालतबाट चाहिँ न्यायिक निकायद्वारा निष्पक्ष सुनवाई हुनुपर्ने पाउने अधिकार भयो। आफूलाई के कारबाही गरिँदैछ, आफू विरुद्ध लिएको कुनै पनि उजुरी के छ, कारबाहीको जानकारी चाहिँ उसले पाउनुपर्ने अधिकार रहेको छ। यसलाई चाहिँ के भन्छ, न्यायिक अर्थात् प्राकृतिक न्यायको सिद्धान्त होइन। अर्को कुरा मैले अघि तपाईँलाई भनेको थिएँ, आफ्नो मुद्दामा आफै न्यायाधीश हुन नहुने भनेको छ। यो चाहिँ आग्रह पूर्वाग्रह राख्नु हुँदैन भन्ने कुरा। जस्तो आफ्नै चाहिँ मुद्दा भन्नाले चाहिँ कस्तो मुद्दा भने तपाईँले न्यायाधीश स्वयं उनका आफन्त, सेवक अर्थात् साथी, चिनजान होइन, उनीहरूसँग सम्बन्धित व्यक्ति वादी र प्रतिवादीको रूपमा जो हुन्छ त्यो मुद्दा चाहिँ उसले हेर्न पाउँदैन है। कस्तो पाउँदैन भने मैले उनीहरूको आफन्त, आफ्ना होइन रिलेसनमा भएको होइन सेवक अथवा उनीहरूसँग सम्बन्धित कुनै व्यक्ति, वादी प्रतिवादी जो छ उनीहरूको चाहिँ मुद्दा चाहिँ न्यायाधीश स्वयंले चाहिँ हेर्न पाउँदैन, अर्थात् हेर्न मिल्दैन, हेर्न हुँदैन भन्छ। हेर्न नहुने भनेको चाहिँ हेर्न पाउँदैन भन्दा नि हेर्न हुँदैन भनेर भन्छ। अब तपाईँको प्राकृतिक न्यायको सिद्धान्त अनुसार चाहिँ कुनै पनि न्यायाधीशले कुनै पनि प्रकारको पक्षपात अर्थात् आग्रह पूर्वाग्रह नराखेर चाहिँ निष्पक्ष रूपमा चाहिँ न्याय दिनुपर्छ भनेर। हुन त अब नामै न्यायपालिका छ होइन, नामै न्यायाधीश छ, न्याय दिनुपर्छ भन्छ, तर सबै कन्टेक्स्टमा त्यस्तो नदेखिएला, नपाइएला, हामीले पनि भोगिरहेको विषय भयो। तर प्राकृतिक यो न्यायको सिद्धान्तले चाहिँ के भन्दो रहेछ भने आफ्नो मुद्दामा चाहिँ आफै न्यायाधीश हुन हुँदैन भनेको आफ्नो मुद्दा भने आफ्नो व्यक्तिगत स्वयंको भन्न खोजेको होइन, आफ्नो मुद्दामा आफै न्यायाधीश हुन मिल्दैन भनेको आफ्नो लगायतको के हुने भयो, आफ्नो परिवारको, नातेदारको, छिमेकी, इष्टमित्र अर्थात् आफूलाई सम्बन्धित पक्ष अर्थात् वादी प्रतिवादी उनीसँग सम्बन्धित के न्यायाधीशसँग सम्बन्धितको चाहिँ उसले मुद्दा हेर्न हुँदैन भनेर भन्छ। आफन्तवाद कृपावादमा चाहिँ झुकाव देखाउने, त्यो त्यतातिर लाग्ने, त्यो खालको चाहिँ अर्थात् उनीहरूबाट निर्देशित हुने त्यस्तो चाहिँ मुद्दा हुनु हुँदैन भनेर भन्छ है। त्यस्तै अब पूर्वाग्रहका प्रकारहरू चाहिँ कस्ता कस्ता हुन्छन् भने तपाईँले व्यक्तिगत पूर्वाग्रह हुने भयो। एउटा कुरा के हुने भने न्यायाधीशले आफ्नो आफन्तको चाहिँ मुद्दा हेर्न हुँदैन, अर्थात् आफूभन्दा अर्को विपक्षी जो छ शत्रु भनौँ न उनीहरूको मुद्दा हेर्न हुँदैन भन्छ होइन। किनकि यसको पक्ष के हो भने आफन्तलाई लाभ पुर्याउन सक्छ, आफन्तलाई लाभ पुर्याउने खालको व्यवहार देखाउन सक्छ। अब अर्को हेर्नु शत्रुप्रति चाहिँ नकारात्मक व्यवहार देखाउन सक्ने भयो होइन। त्यसैले पूर्वाग्रहको चाहिँ बायसको कुरा गर्दाखेरि चाहिँ के हुने भने व्यक्तिगत पूर्वाग्रह हुने भयो। एउटा कुरा के भने आफन्ती आफ्नो चाहिँ मुद्दा हेर्न नसक्ने भयो। अर्को आर्थिक पूर्वाग्रह भन्छ होइन। यो भनेको कस्तो भने न्यायाधीशले चाहिँ आर्थिक लाभ अर्थात् आर्थिक लाभको आश्वासन पाएर निर्णय गर्ने, त्यो गर्यो भने चाहिँ त्यसलाई आर्थिक पूर्वाग्रह भन्छ है। यो चाहिँ गर्नु भएन। अर्को कुरा विभागीय भन्छ होइन, डिपार्टमेन्टल बायस भनेको चाहिँ यो न्यायाधीशले वर्तमान र अघिल्लो विभाग नै मुद्दाको पक्ष भयो भने चाहिँ त्यसले चाहिँ त्यो मुद्दा हेर्न सक्दैन, हेर्न हुँदैन भन्छ। त्यस्तै विषयगत पूर्वाग्रह भनौँ, सब्जेक्ट म्याटर, कुनै पनि व्यक्तिले पहिले कुनै पनि विषय वा प्रतिवेदनमा राय दिइसकेको अवस्थामा पछि सोही विषयमा चाहिँ न्यायाधीश बन्ने अवस्था आयो भने त्यो गर्नु हुँदैन भन्छ है। ओके, म तपाईँलाई एउटा यो कहाँ लेखिएको छ भन्ने कुरा चाहिँ मैले भने। यो पूर्वाग्रहको कुरा चाहिँ के भनेको छ भने मुलुकी देवानी कार्यविधि संहिताको 2074 को तपाईँले दफा 271 मा गएर हेर्नुभयो भने न्यायाधीश वा उनका नजिकका नातेदारको हक वा सरोकार भएको मुद्दा हेर्न निषेध गरिएको भनेको छ। अब नातेदार र नजिकका चाहिँ नातेदार भनेको को भन्ने कुरा चाहिँ त्यहाँ क्लियरली रूपमा चाहिँ 271 मा लेखिएको छ, त्यो चाहिँ तपाईँले एकपटक हेर्नुहोला। अर्को कुरा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 176 मा हेर्नुभयो भने चाहिँ सेम त्यही तरिकाले चाहिँ त्यस्तै व्यवस्था गरिएको छ, यस्तो मुद्दा पनि हेर्न हुँदैन भनेर भन्छ है। ओके, तपाईँहरूले पक्कै पनि यो कुराहरू बुझ्नुभयो होला। यो प्राकृतिक न्यायको सिद्धान्त के हो भन्ने कुरा चाहिँ मैले यसबाट दिएँ। 2.1.1 मा भएको कुरा चाहिँ तपाईँहरूलाई दिएँ, कस्तो लाग्यो? अब योसँग सम्बन्धित अन्य धेरै कुरा पनि हामीले थप्ने अर्थात् लेख्न सक्छौँ, योसँगै थप चाहिँ गर्न सक्छौँ। अब जस्तो तपाईँले के सिद्धान्तमा के के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको स्वच्छ सुनवाईको सिद्धान्त हुने भयो होइन। त्यस्तै चाहिँ तपाईँको सूचना पाउने अधिकार हुने भयो, त्यस्तै जसले सुन्छ उसैले निर्णय गर्ने, अर्को आकस्मिक र हतारमा निर्णय नगर्ने, अर्को कुरा झुटा प्रमाणहरूको खण्डन गर्ने अधिकार हुने होइन। अर्को कुरा मामिला प्रमाणहरू प्रस्तुत गर्ने अधिकार चाहिँ हुने। यो चाहिँ स्वच्छ सुनवाईको नियम अर्थात् स्वच्छ सुनवाईको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त भन्छ। यो भित्र चाहिँ हामीले धेरै व्यवस्थाहरू छन् भनेर यसरी चाहिँ छुट्याएर लेख्न सकिन्छ। त्यसैले तपाईँले अलिकति कानुनी रूपमा चाहिँ लेख्दाखेरि चाहिँ नेपालको संविधानको धारा 20 लाई सम्झिनु होला, यो न्यायको सिद्धान्तमा चाहिँ आधारित छ, त्यसैले योसँग सम्बन्धित व्यवस्थामा चाहिँ यो कुरा भनिएको छ भनेर लेख्न सक्नुहुने भयो। दोस्रो कुरा चाहिँ तपाईँले के अरे यो मुलुकी देवानी कार्यविधि संहिता होइन, मुलुकी देवानी कार्यविधि संहिताको चाहिँ तपाईँले मैले भनिहालेँ दफा तपाईँको 271 र अर्को चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको चाहिँ दफा 176 मा गएर चाहिँ हेर्नुभयो भने ठ्याक्कै त्यही कुरा पाउनुहुन्छ। त्यो चाहिँ तपाईँले यदि इक्जाममा आइहाल्यो भने पनि त्यो तरिकाले चाहिँ लेख्न सक्नुहुने हो यो प्राकृतिक न्यायको सिद्धान्तमा है त। ओके, थप केही कुराहरू छन् भने चाहिँ कमेन्ट बक्स खुल्लै छ, कमेन्टमा राख्न नभुल्नु होला भन्न चाहेँ। यति भन्दै अर्को तपाईँहरूलाई कुनै एउटा टपिकसँग सम्बन्धित भिडियो ल्याउनु पर्ने छ भने चाहिँ कमेन्ट गर्न नभुल्नु होला भन्न चाहेँ। धन्यवाद, नमस्ते, शुभ रहोस्।